ल है साथी, आज तिजमा अब दर खानको लागि माछा काट्न लाग्छु। अब हाम्रो चेलीबेटीहरूलाई बोलाउनु पर्यो होइन, चेलीबेटीहरूलाई बोलाउनु पर्यो दर खानको लागि। अब माछा काट्दैछु। चेलीबेटी जति आउनु है सबैजना, यो भिडियोबाट म बोलाउने छु सबै साथीहरूलाई, साथीहरू चेलीबेटीहरूलाई, हाम्रो दिदीबहिनीहरूलाई। काट्दैछु। अब विशेष गरी यो विशेष तिजको लागि आज दर खाने भनेर दिदीबहिनीहरूलाई माछा खिलाउनु पर्यो भनेर माछा मार्न गएको थिएँ। माछा मारेर ल्याएको, माछा काट्दैछु। खाने भए तपाईँहरूले पनि सम्पर्क गर्नुहोला। ठुलो रहेछ क्या, 5 किलो जतिको छ हौ साथीहरू। अनि यत्र यत्र पिस छ।
खाने भए आउनु होला। विशेष गरी त अब हाम्रो दिदीबहिनीहरूलाई तिजमा यसो माछा खिलाउँ भनेर।
अनि यो भिडियो हेर्ने जति साथीहरूले एक लाइक एक सब्सक्राइब पनि गरिदिनु है।
अझ यसो युट्युबमा हाल्नु पऱ्यो भनेर। माछा ठुलो छ है, बल लगाउनु पर्छ काट्दा।
भरे खानुपर्छ। सबै साथीहरूलाई पनि बोलाएको छु, आउनु है खाना।
आज तिज मनाउनु पर्छ हो, दर खानुपर्छ। अब यसो छुट्टीको टाइममा मिलाएर यसो माछा मार्नु गएको, सानो पऱ्यो कि दुईवटा परेको थियो, खानुपर्छ। गर्मी छ हौ साथीहरू, गर्मी छ, गर्मी। ए यस्तो माछा काटेको के गर्नु, तिज पनि मनाउनै पऱ्यो। दुई चारजना साथी भएर गइएको थियो माछा मार्न।
ल साथीहरू, भ्याइन लाग्छ है, सिद्धि नै लाग्यो। यस्तो खोक्नु पर्ने रहेछ क्या।
ल साथी सिद्धियो, अब यो टाउको छ।
ल सिद्धि है साथीहरू।